यो मोबाइल भनेको हामीले फाल्न पनि सक्छौँ, तर यो अहिले हामीले जुन राष्ट्रिय परिचय पत्र नामको चाहिँ नि यो पासो भिडाइएको छ, यो पासोमा हामीलाई चाहिँ गोप्य रूपले सम्झौता गरेर यसलाई चाहिँ करार गराइएको छ कि अब हामीले चाहिँ हाम्रो दसैँ अम्लाको ल्याप्चे छाप, हस्ताक्षर, आँखाको रेटिना र शरीरको जैविक तत्त्व समेत तिम्रो जिम्मामा दियौँ, अब यसमा हाम्रो कुनै पनि दाबी विरोध छैन भन्ने सम्झौता हो त्यो। र यो गरिसकेपछि हामीले आफ्नो अड्डा हाम्रो अदालतमा त हामीले उजुर बाजुर गर्न पाउँदैनौँ। साथै संयुक्त राष्ट्रसङ्घ युनेस्को अन्तर्गतको चाहिँ नि आइसिसी कोर्टमा समेत हाम्रो दाबी विरोध लाग्दैन। हामी यो किसिमले वनका जन्तु र जनावरको भन्दा पनि हाम्रो हैसियत तल हुन्छ। यो कारणले गर्दाखेरिमा यो यथाशीघ्र यो तस्कर र माफियाहरूको कब्जाबाट यो छुटाएर यसलाई बन्द गरिनुपर्छ र यो जतिले लिएका छन् त्यसलाई रद्द गरिनुपर्छ। त्यो डिस्पोजल गरेर नेपाली सरोवरमै यसको राख्नुपर्छ।